दर्शकवृन्द नमस्ते, सदा झैँ आज पनि हामी तपाईहरु माझ कान्छी सिरियलको नयाँ रिभ्यू लिएर उपस्थित भइसकेका छौँ। तपाई हेर्दै हुनुहुन्छ कान्छी सिरियलको रिभ्यू भिडियो। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला, ताकि हामी हाल्ने भुन्टी तथा कान्छी सिरियलको नयाँ रिभ्यू भिडियोहरू तपाईहरु माझ छिटै नै ल्याउनेछौँ भन्दै अब भने यसै रिभ्यूतर्फ लागौँ। विगत लामो समयदेखि कान्छी र सागरको भेट भएको छैन। सागर कहाँ बेपत्ता भएको छन्, कसरी कुन अवस्थामा छन्, कहाँ के गर्दैछन् होला भन्ने हामी सबैको जिज्ञासाको विषय हो भनेर कान्छी एकाएक चर्काचर्की भएर सागरलाई खोज्न हिँडेकी छन् र सागरलाई खोज्न त्यही पापी घरबेटी साहुलाई नै यही नै हो मेरो श्रीमानको हत्यारा भन्ने ठहर लाएर उनी पक्का पनि त्यही पापी घरबेटी साहुको घरसम्म पुग्छिन् र त्यही पापी घरबेटी साहुलाई उनले घेक्र्याएर मेरो श्रीमान निकाल, के गरिरहेछस् त, कहाँ राखिस् मेरो श्रीमानलाई, कहाँ लुकाइस्, कहाँ बेपत्ता पारेको छस्, निकाल भनेर उनले सारा कुराहरू कान्छीले त्यही पापी घरबेटी साहु समक्ष सोध्छिन्। त्यो पापी घरबेटी साहुले सागर कहाँ छन्, के कस्तो अवस्थामा छन् भनेर भनेन भने, कहाँ बेपत्ता पारेको छ त्यो सबै कुराहरू खुलस्त पारेन भने कान्छीले अब त्यो घरबेटी साहुलाई घाँटी निचोरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई पनि तडपाई तडपाई मार्छु भनेर उनी एकदम रिसले आगो भएकी छन्। त्यसै क्रममा कान्छीले त्यो पापी घरबेटी साहुको घाँटी निचोरेको अवस्थामा प्रहरीहरू पनि त्यहाँ आइपुगेका हुन्छन्। त्यो पापी घरबेटी साहु नै हो पक्कै पनि निर्दोषी त्यो सागरलाई मार्ने त्यो दोषी घरबेटी साहु नै हो भनेर प्रहरीहरू पनि अनुसन्धान गरेर त्यही घरबेटीको घरसम्म आएर घरबेटीलाई घेग्रे ठ्याक लगाएर जेलमा कोच्नलाई प्रहरीहरू आइसकेका छन्। त्यही अवस्थामा कान्छीले पनि सारा आफ्नो पीडा दुःख वेदनाहरू पोख्छिन्। मेरो श्रीमानलाई यसले धेरै समय दिनदेखि यसले बेपत्ता पारेको छ, यो पापीले कहाँ बेपत्ता पारेको छ मेरो श्रीमानलाई भन भनेर म यहाँ खोज्न आएको छु सरहरू भनेर कान्छीले प्रहरी सामु भन्छन् र प्रहरीहरूले पनि यही अपराधी हो, यसले एकजनालाई गुन्डाहरू लगाएर मार्न लगाएको छ र त्यसैले यो पापीलाई, यो अपराधीलाई हामीले सजाय दिनको लागि आएका छौँ भनेर प्रहरीहरूले पनि पापी घरबेटी साहुलाई घेर ठ्याक लगाएर लान लाउँछन् र कान्छीलाई पनि सम्झाउँछन्। अनि प्रहरीले आफूलाई सम्हाल्नुहोस् र आफ्नो ज्यानको ख्याल गर्नु, तपाईँको श्रीमानको हत्यारा यही नै हो, यसलाई हामीले कानुन अनुसारको उचित सजाय दिलाएरै छाड्छौँ, तपाईँले न्याय पाउनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्, आफूलाई सम्हाल्नुहोस् भनेर प्रहरीहरूले कान्छीलाई सम्झाउनुहुन्छ र त्यहाँबाट त्यसलाई घरबेटी साहुलाई हतकडी लगाएर लानुहुन्छ जेल कोच्नलाई। अब भने कान्छी पनि त्यो सागरको मृत्युको खबरले त्यो सुन्दाखेरि उनी भावविभोर भएर उनी सुन्नै सक्दैनन् र एक्कासी बेहोस हुन्छन् र ढल्छिन् त्यहीँ। उतातिर भने बाटोमा कान्छीका बुवा आमा र कान्छीका दाजु कान्छी कतिखेर आउँछ होला, के गरी होला कान्छीले भनेर पर्खेर बस्नु भएको छ। त्यो बाटोबाट उनीहरूले पनि कान्छीको बुवा आमाले पनि त्यो प्रहरीले घरबेटी साहुलाई त्यो अपराधीलाई सजाय दिलाउनको लागि अपराधीले पक्रेर लगेको देख्नुहुन्छ र उहाँहरूले पनि अब भने अपराधीले सजाय पाए जस्तो छ, प्रहरीले लैसकेको छ, कान्छीले सजाय दिलाइसके, कान्छी पनि के गरी होला, पक्कै पनि त्यो आफ्नो श्रीमान सागरको मृत्युको खबर सुनेर ऊ त्यो बेहोस भएर ढलेको हुनुपर्छ, हामी जाउँ कान्छी भएछौँ भनेर उनीहरू जान्छन् र जाँदाखेरि त कान्छी बेहोस भएको देख्छन्। त्यसपछि कान्छी बेहोस भएको देखिसकेपछि उनीहरूले पानी छम्केर कान्छीलाई होसमा ल्याउँछन् र आफ्नो कोठासम्म लान्छन्। कोठामा लगेर उनीहरूले कान्छीको बुवा आमाले कान्छीलाई माइतमा लगेरै राख्नुपर्छ अब भने कान्छीलाई यहाँ यस्तो अवस्थामा कसरी छाडिदिने, सासूले पनि कान्छीलाई माया गर्न छाडिसकेकी छिन् र पहिला पनि त्यस्तो नराम्रो व्यवहार गर्थिन्। अब भने हामीले कान्छीलाई यहाँ छोड्नु हुँदैन र माइतमा लानुपर्छ भनेर कान्छीको बुवा आमाले भन्दाखेरि कान्छीको देवरले पनि भाउजूलाई यहीँ छोड्नुपर्छ, यस्तो अवस्थामा तपाईँहरूले हामी पनि त आमा छोरा यहाँ चिन्ता भएर हाम्रो पनि त दाजु हो, हाम्रो पनि त परिवार हो, बित्नु भएको छ, हामीलाई पनि त धेरै चिन्ता भएको छ, अनि हामीलाई सम्हाल्ने भनेको भाउजू हुनुहुन्छ र उहाँलाई पनि हजुरहरूले लानुभयो भने हाम्रो पनि के अवस्था होला, केही समयको लागि लगे पनि पछि यहीँ फिर्ता गरिदिनु होला भाउजूलाई भनेर बिन्ती गरेका हुन्छन्। त्यो सारा कुराहरू भने कान्छीका बुवा आमा र दाजुले सबै कुराहरू बुझेका छन्। अब भने कान्छीलाई आफ्नो माइती गाउँ घरमा लगेर केही समय त्यो पीडाबाट मुक्त गराउनका लागि केही समय उहाँलाई माइत गाउँमा लाने तयारी गरिसकेका छन्। उहाँ कान्छी भने होसमा पनि आउन सकेको छैनन्, अर्धचेत अवस्थामै रहेकी छिन्। उनले सागर आएको कल्पना गरेकी छिन् र सागरको आत्मा आएर सागरको आत्मासँग बारम्बार उनले कुरा गरेकी छिन्। अब भने मलाई नछोड्नुहोस् है श्रीमान, तपाईँ कहाँ जानुभएको थियो? तपाईँ नभएको मौका छोपेर गाउँका छरछिमेक र इष्टमित्रले मलाई यस्तो गरे सेतो कपडामा राखेका छन्, सेतो कपडामा राखेका छन्, मेरो चुरा फोडिदिएका छन्, मेरो सिन्दुर पखालिदिएका छन्। तपाईँको मृत्युको खबरले तपाईँ कहाँ कुन अवस्थामा हुनुहुन्थ्यो, अब हाम्रो भेट भयो, अब हामी एकसाथ हुनुपर्छ, अब हाम्रो माया प्रेम एकदम अजम्बरीको हुनुपर्छ, हामी हात समातेर हिँड्नुपर्छ, यो सारा गाउँ समाजको अगाडि हामी एक भएर देखाउनुपर्छ, हामी मिलेर देखाउनुपर्छ, यो गाउँ समाजले हामीलाई हेपेका छन् भनेर कान्छीले आफ्नो श्रीमानको आत्मासँग कुरा गरेकी छन्। भने कान्छीले आफूलाई सम्हाल्न पनि सकेकी छैनन्। यस्तो अवस्थामा घरको सासूले उनलाई कस्तो व्यवहार गर्लिन् त? अब बिस्तारै उनलाई कान्छीलाई सासूले माया गर्लिन् त? देवर बाबुले त साथ सपोर्ट दिएका छन्। अब भने कान्छीको सासूले पनि कान्छीलाई एकदम माया गर्नुपर्छ र एकदम परिवारमा मिलेर बस्नुपर्छ, एकअर्कामा मिलेर बस्नुपर्छ र कान्छीको देवरले पनि राम्रो काम पाउनुपर्छ सहरमा र सहरमै सबैजना मिलेर बस्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।